यस्तै काँचो काँचो नै भयो। पानी नखाइ फेरि खान आँट्यो एउटाले चाहिँ। हे भगवान्, पानी खाली पेटमा खानुहुन्न।
के हुन्छ जान्नु?
म तपाईँ आमाको लागि चाहिँ तयारी गरेँ, किनकि बिहान बिहान म चाहिँ त्यस्तो केही खासै खाँदिनँ। धान रोप्नु जानुपर्छ, अब रोप्नु जानुपर्छ नि। अघि लडेर रोपिहाल्नु तपाईँले त। बुवाले कुखुरा बनाउनु थाल्नुभयो। सेवा साथीहरू नमस्ते, welcome छ मेरो ब्लगमा। म चाहिँ इन्दिरा राई अनि आज चाहिँ असार 15, सबै साथीहरूलाई ह्याप्पी असार 15। राम्रोसँग दही चिउरा खानु होला साथीहरू। भन्दा चाहिँ मेरो चाहिँ दुध उम्लिएर भुरभुटे हुने भयो। अनि साथीहरू कस्तो लाग्दैछ त तपाईँहरूको असार 15? हाम्रोमा चाहिँ यस्तै लागिरहेछ। अनि धेरै दिनपछि आज मैले ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि असार 15 को लागि किनेको आँप चाहिँ पाकेन कि, यस्तै काँचो काँचो नै भयो। पाकेको जति चाहिँ छान्दै खायो, अहिले चाहिँ काँचो काँचो जति चाहिँ रहिरहेछ साथीहरू। आज असार 15मा खानुपर्ने आँप चाहिँ यस्तो छ। अनि दही चाहिँ घरमै लिएर जमाएको। हौ डार्लिङ, welcome छ। एउटाको निन्द्रा पुगेको छैन। यो चाहिँ हाम्रो दही हो साथीहरू। अनि यो चाहिँ मैले तर काटेको यति धेरै भएको छ। अब यो मै पार्नुपर्ने छ साथीहरू। यस्तै छ हाम्रो असार 15 चाहिँ। खासै के खाइन्छ र, त्यो दही चिउरा त हो नि, कटर सटर पनि राखिएन साथीहरू। यस्तै छ मेरो चाहिँ भ्लग बिहान बिहानै आज। अनि आँप चाहिँ यस्तै हो अब जिन्दगीमा। यो चाहिँ म मै पार्नु लागेको। आउनु न दही चिउरा खानु। जिन्दगीमा डार्लिङ निन्द्रै भएछ नि, अनुहार पनि निन्द्रै सरी।
आँखा खुलेको छैन, कहाँ उठ्नु दही खाने?
खानु त नि, म त राति आँप चाहिँ खाने।
दही चाहिँ यहाँ चाहिँ खाने।
आँप पनि पाकेन रहेछ। यो के भन्छ, उयो गर्दाखेरि छालेर खानु।
यहाँ पाकिरहेको।
यो अस्ति के भन्छ, काँचो काँचो राखेर धेरै पाकेको हुन्छ भनेर राखेको ढङ्ग यस्तै भयो जिन्दगीमा।
भुसमा डुबाउनु छैन, भुसमा डुबाउनु छैन।
होइन हुन्छ भुसमा होइन, पानी नखाइ फेरि खान आँट्यो एउटाले चाहिँ। हे भगवान्, पानी खाली पेटमा खानुहुन्न।
के हुन्छ जान्नु?
म तपाईँ एकछिनबाट खाने, म अहिले नखाने डार्लिङ।
होइन।
अहिले पानी खानुपर्छ पहिले खाली। असार 15मा त यस्तो पानी पो अँध्यारो न अँध्यारो। हाई बुन्ने डार्लिङ, के गर्नुभएको? पोहोर मलाई सफा गरौँ सफा गरौँ। नाना माइत घर आउनुभयो? काटुङ काटुङ। आमै च्याउ खाने? च्याउ पाइएछ त नि यतिको, हिजोको किनेको जति नै। गाई चाहिँ कालुङ्गे च्याउ आयो, कालुङ्गे च्याउ आयो। असार 15मा यस्तो हाम्रोतिर चाहिँ च्याउ। खायो साथीहरू, आमाको लागि चाहिँ तयारी गरेँ, किनकि बिहान बिहान म चाहिँ त्यस्तो केही खासै खाँदिनँ नि त। अनि त्यही भएर आमाको लागि चाहिँ रेडी भयो। अब म चाहिँ घरैतिर खान्छु होला, त्यति मन पर्दैन। अनि घरतिर अलिअलि त्यस्तो खाइदिन्छ साथीहरू। अहिले चाहिँ आमाको लागि अब तयारी। मिठो रहेछ, गुलियो छ कि अमिलो छ? मै दही
गुलियो।
गुलियो होइन होला,
चिनी लाएर।
चिनी लगाएर। अनि दही चिउरामा चिनी खानुपर्छ भने थाहा छ र? आज असार 15मा धान रोप्नु जानुपर्छ, अब रोप्नु जानुपर्छ नि।
खै खाने?
अघि लडेर रोपिहाल्नु तपाईँले त। टोइलेटदेखि निस्किँदा लड्नु भएछ क्या। अनि म त किन बसिराख्नुहुन्छ नभएर भनेर भन्छु नि। च्याउ आयो, च्याउ आयो। यो चाहिँ हाम्रो नानाले च्याउ खोजेर ल्याउनु भएको।
मैले पहिला कति
आमामा असार 15मा धान रोप्ने पानी यस्तो आयो कि साथीहरू, बाफ्रे। धान चाहिँ रोप्नुपर्छ माना खाएर मुरी उब्जाउने समयमा जिन्दगीमा। पानी चाहिँ बबालै आयो साथीहरू, धान रोप्ने पानी। आफ्नो त छैन खेतीपाती, यस्तै जिन्दगानी। खेतीपाती नै खायो बस्यो, यस्तै छ जिन्दगानी साथीहरू। गाई छ हाम्रो असार 15मा चाहिँ तालपोथी काटेको।
त्यही भइरहेछ हाम्रो असार 15 चाहिँ जिन्दगानीमा। चरा पाक्दैछ भोलिको लागि, रक्सीको लागि रेडी। बिहान पानी परे पनि अहिले चाहिँ आकाश यस्तो राम्रो भइरहेछ, भोलि पनि पानी आउला आउला जस्तै छ कि गाई चाहिँ। जिन्दगीमा यस्तै छ। बुवाले कुखुरा बनाउन थाल्नुभयो, कालो कुखुरा खान राम्रो अरे नि त गाई चाहिँ। अनि कुखुराको व्यवस्था हुँदैछ, चारो पनि पाक्दैछ, यस्तै छ जिन्दगानी।
फाइनली साथीहरू हाम्रो कुखुरा पनि रेडी भयो। हेर्नु न, यो चाहिँ कालो कुखुरा हो नि त। अनि कालो कुखुरा मासु चाहिँ कालो कालो हुँदो रहेछ। अनि अन्डा पनि पार्दै थियो साथीहरू। अनि फेरि हेर्नु न यस्तो धेरै बोसो हुन्छ कि यो के भन्छ अन्डा पार्दाखेरि कुखुरामा एकदम मिठो रसिलो हुन्छ साथीहरू। त्यही माथि कालो कुखुराको मासु। अनि साथीहरू यस्तो भयो हाम्रो असार 15 चाहिँ। अनि दिउँसो पनि म बिजी बिजी भएर आजभोलि अलिक धेरै बिजी छु नि त साथीहरू नि, त्यही भएर मैले चाहिँ भ्लग दिउँसो चाहिँ बनाइनँ साथीहरू। अनि मासु यत्रो धेर भयो। अनि हामी आधी रात चाहिँ मैले राख्दैछु अनि आधी चाहिँ पकाउने भनेर यस्तै छ साथीहरू। अनि फाइनली सब्जी पनि पाकिसक्यो। मैले चाहिँ भ्लग पनि यसपालि चाहिँ अन्तिम पनि गरिनँ रहेछु साथीहरू। यस्तै छ हाम्रो मेरो असार 15 को भ्लग चाहिँ साथीहरू। सब्जी चाहिँ यम्मी यम्मी मिठो मिठो भयो। अनि मासु चाहिँ यस्तो राम्रो भएको थियो कि साथीहरू। अनि बाई बाई आजको लागि।